Hello everyone, welcome back another reaction. आजको रियाक्सन रहेको छ प्रभात बस्नेतको। भन्नै मलाई हाँसो लागिरहेको छ केटाहरूलाई। प्रभात बस्नेतको भिडियो मैले हेरिदिरहेको हुन्थेँ तर रियाक्सन चाहिँ गरेको हुँदैन थियो। सो आज चाहिँ रियाक्सन गर्ने मौका पाएँ, हेरिदिउँ है त। टाइटल रहेको छ सेलिब्रेटी थग लाइफ रहेको छ। सो कुन कुन सेलिब्रेटीले थग लाइफ हानेको छ हेरिदिउँ है त ल। नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट अनि च्यानल सब्सक्राइब गरेर साथ दिनु होला। मैले यस्तै यस्तै इन्टरटेनिङ भिडियोहरू लिएर आउने गर्छु, रियाक्सन भिडियो लिएर आउने गर्छु। हजुरहरूलाई यस्तै भिडियो मनपर्छ भने मसँग जोडिनु होला च्यानल सब्सक्राइब गरेर है त। Let's start the video.
रक्सी भन्ने कुरो धेरै खान्छु चाहिँ होइन, 2-3 क्वार्टर खायो सुतिहाल्यो।
तपाईँलाई मनपर्ने युवतीको
केटी।
केटीमा को?
महिला।
महिलामा को?
पुरुषको विपरीत।
अर्को कुरो आइरहेको छ त्यहाँ।
राजाराम बुढेल त के हो, बब्बाल स्याभेज हान्ने रहेछ त यार।
अर्काले तिमी रक्सी खायो भनेर चाहिँ नि राईको छोरो खान्छ नि, म बाहुनको छोरो भएर त कहिले यहाँ बजाइदिन्छु।
बाहुनले त बजाउँछ कहिले काहीँ, अरूले खानु के ठुलो कुरो हो र होइन? बुढो सही छ, सही छ।
तपाईँलाई प्रचण्ड चाहिँ कस्तो लाग्छ देशको प्रधानमन्त्री?
प्रधानमन्त्री जस्तो लाग्छ।
सही हो, सही हो।
नमस्कार, तपाईँहरूलाई स्वागत छ।
नमस्कार, नमस्कार।
अनि सर्वप्रथम त म अहिले आज यस्तो नर्भस भइरहेको छु, म त अब हर्दा अगाडि के बोल्ने के बोल्ने मलाई।
म पनि तपाईँदेखि नर्भस भइरहेको छु। अघि तल लिन आउनुभएको थियो नि, मैले गैँडा आयो कि भन्दा।
हजुर,
ल यो त बब्बाल हाने त के हो साधनलाई त यार।
राज दाइले त यो प्रश्न हामी सधैँ सोधि नै राख्छौँ, आज भाउजूलाई नै सोध्नु पर्यो बच्चाको विषयमा चाहिँ।
उहाँले भनेको जस्तो अब सोध्छौँ गएर।
सोध्छौँ, सोध्छौँ पनि, अब सोचेर मात्रै त हुँदैन होइन।
हजुर
सोचेर मात्रै हुँदैन।
भइहाल्छ। अलिक एक्सनमै उत्रिनु मन लाग्यो जस्तो लाग्यो, एक्सनमै उत्रिनु मन लाग्यो जस्तो लाग्यो।
एक्सन हिरो भएपछि एक्सनमा त उत्रिनु परिहाल्यो नि होइन।
तपाईँको काठमाडौँमा घर छ?
काठमाडौँमा चाहिँ होइन, ललितपुरमा चाहिँ छ।
राजेश दाई, तपाईँको टिम कतिको बलियो छ?
उहाँहरूले डोरी उपलब्ध गर्न नसकेर मेरो चाहिँ नि जुत्ताको यो फित्ता प्रयोग गरेर
तिर्दिन्छु नि।
तिर्दिनुहुन्छ?
जेठानको लागि त ज्यान दिन पनि तयार छु नि।
पैसा पो दिनुहुन्न।
त्यो मेरो श्रीमती पहिला जानुभयो नि त मभन्दा।
गइन् भन्नु न।
अँ गइन्।
के गइन् भन्ने छ?
होइन, होइन, तिमी नै भन्छु।
त भन्नु
एकदम डराउँछ नि।
छोरीको रहर त पुरा भयो, अब कहिलेकाहीँ त सानो सानो पनि जन्म एउटा छोरा त चाहिन्छ भन्ने त हुन्छ होला नि त।
भन्छन् के रे भनेर मात्रै भएन, भिडियो कल गरेर नहुने रहेछ।
सही हो, सही हो, भिडियो कलबाट नहुने रहेछ होइन। बुढोले के यो श्याम राणाले के यस्तो फन्नी कुराहरू पनि पुरा सिरियसमा भनिदिने रहेछ क्या, अब उसको स्टाइल नै त्यस्तो।
महँगो रक्सी कति खानु भएको छ तपाईँले? एकदमै महँगो रक्सी।
महँगो?
एकदमै महँगो रक्सी कति हजार खानु भएको छ? कि लाखको? लाखै भन्यो नि महँगो
होइन, किनेर त खाएको छुइनँ।
बिहिबार चाहिँ खाएको।
अब राजाराम पौडेलजी, 21औं शताब्दी भनेको त विज्ञान र प्रविधिमा चमत्कारको शताब्दी हो होइन? कार र रकेटको युगमा तपाईँ किन स्कुटरमा?
नभएर।
सही हो। कार र रकेटको जमाना भनेपछि क्या सबैले रकेट चढेर हिँड्छ त, कस्तो साइको कुरा गरेर आयो क्या।
आफू छ डल्ली डल्ली, बिचमा छ दुलो, त्यही दुलोमा सुई लगाउँदा सुटुक्के खुल्यो।
के हो यस्तो यार?
तपाईँको दिमागमा अर्कै चित्रण के के आइरहेको छ जस्तो छ।
आफ्टर म्यारिज नै मेरो बुढीसँग लभ परेको
हो। ए भनेपछि त्योभन्दा बिहेभन्दा अगाडि लभ परेन?
बिहाभन्दा अगाडि अरू अरूसँगै पऱ्यो।
सक्दै सकेन मैले होइन, कति खतरा खतरा आउनुभयो, मलाई पढाउने कोसिस गर्नुभयो तर सक्नु भएन। आज मलाई आउँथ्यो, भोलि म बिर्सिहाल्ने रहेछु कि।
सौगात दाइ त बल रहेछ त।
मन्त्री जस्तो पदमा भएको मान्छेलाई दाई भन्दाखेरि
अनौपचारिक सुनिन्छ। म हजुरलाई सर भनेर सम्बोधन गर्छु नि है सर।
कता सर्ने हो, के सर्ने हो?
एकछिन आँखा चिम्म गर्नुहोस् त।
यो म यहाँ ध्यान गर्न आएको हो र भने।
गर्नुहोस् न सूर्य थापाजी।
यो आँखा हेरेर देखेर बोलेर आफ्ना दृष्टिकोण भन्न पो आएको त, सोध्नु न प्रश्न सोध्नु।
आँखा चिम्म गरिसकेपछि चाहिँ तपाईँहरूले सपनामा पनि सरकार ढलेको देख्नुहुन्छ क्या।
ठिक्क भने चाहिँ यो झोलेलाई मायाको राँगेको छोरालाई।
कतिजनाले त अब मलाई त्यो मेरो जीवनबाट जाने भए जाऊ अन्तिमपल्ट भेट्न आऊ गाएर ठक्क स्टेजबाट तल झर्दै बित्तिकै हातले ठक्क सिग्नल देखाएर क्या, अनि भयो कि अन्तिमपल्ट चाहिँ बोलाएको।
ए
बुद्धि दाईको यो एक्सप्रेसन चाहिँ साह्रै मनपर्ने क्या मलाई।
लगभग 6 करोड लिनुहुन्छ यतिको मात्रै।
जीवनमा प्रेम के हो? Good question.
त्यही हो।
बुढोले एन्सर चाहिँ बवाल दिने।
ल
एक दिन चाहिँ दुईजना अर्को पाहुना थपिए फेरि पाहुना गाउँबाट आएछन्।
6 जना
अब के भात त कुकर त ठिक ठिकै थियो, 8 जनालाई भनेर एउटा साथीले चाहिँ अलिक बढी त पकाउनु पऱ्यो भनेर चामल बेसरी ठेल्दैछ। भात यति साह्रो भएछ कि होइन, पन्यो लुगाउँदा पन्यो भाँचियो, भाँचिहाल्यो। अब के गर्ने त, यति साह्रो भएछ कि पछि शेखरजीले त्यो ए बिस्तारै हातले निकालेर सुले सुले काटेर के भात।
अनि कसैले
भनेपछि भात कति साह्रो भयो होला क्या, सोध्छु न एकचोटि।
मेरो अगाडि हाई गर्छ नि, त्यो कसैले गर्दैन। मलाई धेरैजनाले औँला टोकिदिएका छन्।
किन हजुर?
त्यो कसैले मेरो अगाडि हाई यो टन्सिल शुद्ध देख्ने गरी हाई गर्छ नि, म औँला स्या
काले भनेर लेखेको थियो कि, अनि त्यसको फोटो हेरेँ, उसको कपाल रहेन रहेछ, तालु भनेर लेखेको।
पटक पटक बिहे गर्छु भनेको भएर
ए बिहे गर्छु भनेको त सुत्दिहाल्ने।
होइन, समीक्षाले
म तिमीलाई बिहे गर्छु भनेपछि हुन्छ त, हुन्छ ल, ओके ल।
भात लिएर तरकारी अचार मिठो छ, टाउको दुखेछ।
आयो।
ल धेरैजनाले भन्नुहुन्छ तपाईँहरू बच्चा भयो भने जेब्रा जस्तै हुन्छ होला है।
तपाईँले प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है।
मैले केटाहरूलाई गफ हान्थेँ कि वर्ल्ड कप हुने बित्तिकै इटली आउँथ्यो, यो त हामी काठमाडौँ जाँदाखेरि बाटामा पर्छ नि हुन्थ्यो कि इटारी रहेछ अहिलेसम्म।
मलाई त होइन एकपल्ट गएर पुरा गीत गाएर फर्किँदाखेरि पनि धुर्मुसै भनेर सम्मान थाहा राख्छु। यसो हेर्छु होइन सीताराम।
फेस पनि मिल्ने रहेछ अलिअलि, हेर्नु न राम्रोसँग हेऱ्यो भने अलिकति काले काले होइन, मिल्न पनि सक्ने रहेछ हो है, झुक्किन चाहिँ झुक्किने रहेछ मान्छेहरू।
दाइको मेरो अनुहार पनि अलिअलि मिल्दो रहेछ क्या। ए म होइन प्रभु, अनि होइन के म होइन भन्दाखेरि ए टिभीमा र साँच्चैको मान्छे फरक हुन्छ, हामीलाई थाहा छैन भन्छ। गीत गाएर फर्किँदाखेरि पनि आज धुर्मुसले कस्तो राम्रो गाएर।
केटी चाहिँ म हेर्छु, बाटोमा हिँडेको केटीहरू चाहिँ असाध्यै अनि हेर्नै पनि पर्छ, किनभने नि यदि मैले त्यो बाटोमा हिँडेको केटीहरूलाई हेर्दिनँ भने पाप लाग्छ।
आँखा हो, हेरिन्छ, देखा
अच्छा।
किनभने नि बिचरा केटीहरूले त्यो राम्ररी हुने भने किन अरूले हेरोस् भन्नलाई होइन, पार्लर जान्छन्, फेसियल गर्छन्, मेकअप गर्छन्, कपाल हाइलाइट गर्छन्, नयाँ नयाँ, त्यो किन भने अरूले मलाई हेरोस्, त्यत्रो खर्च गरेर मलाई हेरोस् भने मान्छेले हेर्दैन।
सही हो, सही हो, सही हो।
ज्योतिषी आफू धनी छैन, अरूलाई धनी कसरी बनाउँछ?
बात त सही।
फ्याक्ट कुरा भनेको नि लास्टै हो यो चाहिँ होस।
सही हो, सही हो।
यो धामी झाँक्री यो होइन, अब गाना दुखेछ यहाँ टाउकोमा फुलेर। गगन भाइले भनेन अस्ति ल्यापटप महिनाको 4 लाख कमाउँछ अरे, कमाउँछ बजिया।
गगन भाइ।
त्यसै किर्तिपुरको सबै फेरि भोट हाल्यो।
किर्तिपुरको डाँडा बसेर ल्यापटप चलाएर
मैले ल्यापटपको 4 लाख कमाएन भने त्यसो टाउको पर्दैन हामीले।
गाउँदैछु, गाउँदाखेरि त मान्छे हाँसे हाँसे गर्छन् यार, किन चाहिँ हाँसे, राम्रो त राम्रै गाए जस्तो लागेको छ यार। अनि गीत पनि गाइसकेँ मैले, गाइसकेपछि पनि पिसाब लाग्यो क्या, फेरि फेरि अब फस्नु रहेछ, चेन खोल्नु पर्ने त वाङ्गै रहेछ। म फेरि एसएलसी दिउन्जेलसम्म चाहिँ भित्रबाट पेन्टी लाउँदिनँ।
तपाईँले आज
सर्लकै देख्यो होला त्यहाँ।
पाइन्ट लगाएर आउनुभएछ।
कट्टु पनि छ तर देखिएको छैन।
पहिले त लाउनुहुन्न थियो त।
अब फेरि
जस्तो तिमीहरूको यो प्रोग्रामको फर्मेट चाहिँ मलाई गजब लाग्यो क्या।
कैसे?
के 5जना राखेपछि त 5 भ्यू त त्यही भयो।
म पनि अब रियाक्सनमा टन्न मानिराख्नु पर्यो।
त्यस पछाडि विवाहित मान्छेहरू बोलाएपछि ससुरालीतिरका पनि आए होइन। अनि अब यतापट्टि जस्तो तिम्रो त भोट दिने मान्छेहरू पनि आउलान्।
गजब बेइज्जती। विपिनजी, जस्तो सफलता र असफलताको व्याख्या गरिदिनुहोस् न।
सफलता भनेको सफलतै हो होइन, असफलता भनेको असफलतै हो।
प्रोग्राम गर्दाखेरि पनि कहिले त्यस्तै हुन्छ क्या। प्रोग्राम गऱ्यो गऱ्यो अब मान्छे हाँस्ला भनेर हाँस्दै हाँस्दैन।
अच्छा।
अनि एउटा कहाँ गाउँमा गएर प्रोग्राम देखाएको, कति हँसाउने कुरा गर्छ हाँस्दैन, हाँस्नु न हो भनेको हाँस्यो भने।
भाइ तिमीले के प्रोग्रामको नाम लिनु हो, त्यो प्रोग्राम हेरेको छौ, एकदम हँसाउँछ नि भाइ भन्नुभयो। अब म हाँस्य व्यङ्ग्यमा लागेको मान्छे, यार त्यो हँसाउँछ भनेपछि त मैले पनि हेर्नु पर्यो। अनि दाइ कुन प्रोग्राम हो, के प्रोग्राम हो, ए दाइ त्यस्तो हँसाउँछ र भनेको। अनि दाइले भन्नुभयो त्यो भाइले एकदम हँसाउनु खोज्छ अनि कोही पनि हाँस्दैनन्, त्यो देखेर मलाई हाँस उठ्छ।
पढ्ने सोचै थिएन होइन, म त एक क्लास पनि नपढौँ भन्ने थिएन, किनभने पढेर मान्छे कहाँ जान्छ भन्दाखेरि अफिसमा जान्छ भन्ने बित्तिकै मैले होइन मोटामोटी मैले अफिस भनेको थाहा पाएँ कि मान्छे काम कुरा दिमाग ठुलो भएको मान्छे होइन, यति यति होइन, यति जग्गा यति ऊ के के भन्दैछन् ल भनेपछि होइन थाहा पाइयो कि पढेर त यहाँ पो जाने रहेछ भनेपछि नपढिदियो भने यहाँ लिएर जानै सक्दैन।
चुम्बन कि सेक्स भन्ने एउटा थियो क्या साप्ताहिकमा, त्यसमा चाहिँ मेरो एन्सर चाहिँ चुम्बन भनेको स्न्याक्स हो, पेट भर्न त भातै खानुपर्छ लेखाएको थिएँ होइन। दिपराज गिरीले मलाई त्यो साप्ताहिकमा पुरा आउँथ्यो नि त, अनि भोलिपल्ट भेटेर अनि के त पेट भरिसक्यो भातै खाइरहेको छ कि स्न्याक्स हो अहिले।
चोर पक्रेको छु भनेर भने कि आमा, म सट्ट त्यो थानामा आएको त यस्तो हेरेको त मेरै लुगा लाएर बसिरहेको छ, मलाई भन्दा उसलाई त सुहाइरहेको क्या मेरो लुगाले। अनि चोर फेरि के भन्छ, भाइ अनि यो लुगाहरू लगाइदिइहालेको भनेको, अँ साइज मिल्दो रहेछ है भन्छ।
दिदी पछाडि पल के भएर पल पर्यो? मेरो बिहाको साडी पल पर्यो। साडीमा पल होइन के दिदी, आज पछाडि पल आछ।
भन्दा यतापट्टि त्यो सुन्धारामा माग्न बस्थे कि मान्छेहरू होइन, साह्रै माया लाग्यो कि।
चाहिँ मादल दिइरहेको थियो होइन, अरू हुनु हजुर साह्रै नै राम्रो, गरिब हुनु हजुर साह्रै नै नराम्रो भनेको थियो होइन।
मलाई दिएँ कि म पनि गरिबै हो नि त
माया लाग्यो क्या बिचरा। होइन, मैले पनि दिनु पऱ्यो भनेर यसो 100 निकालेको, अलिक सेल्फिस टाइपको गीत गायो क्या। त्यसपछि यस्तो गर्न लागेको पनि निकालेँ क्या, आइज काल हजुर सबैलाई लैजा, आमा रुन्छिन् हजुर मलाई चाहिँ नलैजा। यस्तो गरेको पनि निकालेर उहाँले दिएको पनि निकाल्नु कि जस्तो भयो नि। एउटा एड खेल्नु पनि 5-7 लाख रुपियाँ दिन्छु भनेको थियो राजुजी। ए 5-7 लाख आउँछ भने
5-7 लाख एउटा एड
पैसा ही पैसा होगा।
अनि आउँछ भने गरौँ न गरौँ भने के को एड हो? टुथपेस्टको एड हो, राम्रो छ कन्सेप्ट, मै हो डाइरेक्टर भने कस्तो छ कस्तो छ भने
ए भाइ भाइ।
टक्क तपाईँ लङ सर्टबाट सुनपानीले छर्क मायालु टक्क सुई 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 अगाडि आउनुहुन्छ, टक्क क्लोजअप हुन्छ, तपाईँ मुसुक्क हाँस्ने, मुसुक्क हाँसी टक्क होल्ड हुन्छ, त्यसपछि अडियो आउँछ एभरेस्ट टुथपेस्टले दाँत माझेन भने दाँत यस्तै हुन्छ। म खेल्दिनँ खेल्दिनँ खेल्दिनँ।
बब्बाल हँसायो गाइजहरू, बब्बाल हँसायो। मलाई चाहिँ बब्बाल नै हाँसो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो please comment down below.
सो प्रभात बस्नेत दाजुको भिडियो यस्तै यस्तै आउँछ, हजुरहरूलाई थाहा नै होला, हजुरहरूले हेरि नै राख्नु भएको छ होला। सो हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो भिडियो लाइक अनि कमेन्ट गरी च्यानल सब्सक्राइब गरेर जोडिनु होला है त। Thank you.